नमस्कार, म बिन्दु कुमारी चौधरी, नेपाली शिक्षक, कक्षा 5 को नेपाली विषयमा आज दोस्रो क्लासमा उपस्थित भएकी छु। विद्यार्थी भाइ बहिनी हो, मैले अघिल्लो क्लासमा तिमीहरूलाई नैतिक दृष्टान्त कविता पहिलो पाठको नैतिक दृष्टान्त कविताको लय वाचन, कवि परिचय दिइसकेकी छु अनि यसमा प्रयोग भएका कठिन शब्दको अर्थको विषयमा पनि छलफल गरिसके। विद्यार्थी भाइ बहिनीहरूले मैले अघिल्लो क्लासमा दिएको गृह कार्यलाई अवश्य पनि गरेका छौ होला। यसलाई कण्ठ पार्ने अनि शब्दको अर्थहरू पनि कण्ठ पार्ने गृह कार्य पुरा गरिसक्यो होला। अब आज दोस्रो क्लासमा म यो नैतिक दृष्टान्त कविताको भावार्थ र यहाँ प्रयोग भएका केही शब्दहरूको शुद्ध उच्चारण साथसाथै ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्न सिकाउँछु। विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो कक्षामा जस्तै आज पनि नेपाली किताब र कापी कलम लिएर तयार भएर बस है त। ल, धन्यवाद विद्यार्थी भाइ बहिनी हो। अब यो नैतिक दृष्टान्त कविताको भावार्थतिर म लाग्दैछु। ध्यान दिएर सुन्ने र सुन्ने विद्यार्थी भाइ बहिनीहरूले सुनेको आधारमा कापीमा टिपोट गर्दै जाऊ र युट्युबमा हेरेर बसिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूले हेरेर आफ्नो कपीमा टिपोट गर्दै जानु। विद्यार्थी भाइ बहिनी हो, अब म यसको भावार्थ सुरु गर्दैछु। हामीले अघिल्लो क्लासमा लय वाचन गऱ्यौँ। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। यहाँ के भनियो त? उपकारी भनेको अरूको भलाइ गर्ने, गुणी भनेको ज्ञानी विद्वान। उपकारी गुणी व्यक्ति भनेको विद्वान, जसले अरूको भलाइ गर्छ, जसले अरूको सहयोग गर्छ, त्यसमा पूर्णता हुन्छ। त्यो पूर्ण छ। त्यो पूर्ण व्यक्ति कहिले पनि घमण्ड गर्दैन। हर बखत हर क्षण ऊ नरम हुन्छ, नम्र बोली बोल्छ, सबैजनासँग मिलेर बस्छ, जहिले पनि झुकेकै हुन्छ, कहिले पनि उसले अहम भावलाई प्रस्तुत गर्दैन। विद्यार्थी भाइ बहिनी हो, हामी पनि यसरी नै हुनुपर्छ। यस नैतिक दृष्टान्त कविताको हरेक श्लोकमा यहाँ दुई दुई हरफको एउटा श्लोक छ। हरेक श्लोकमा पहिलो पंक्तिमा पहिलो हरफमा नैतिकताका विषयलाई राखिएको छ भने त्यो विषयलाई पुष्टि गर्नको लागि अर्को हरफमा उदाहरण दिएको छ। यहाँ कविले बडो राम्रा राम्रा दृष्टान्त, सुन्दर उदाहरणहरू दिएर हामीलाई सम्झाउने प्रयास गरेका छन्। विद्यार्थी भाइ बहिनी हो, यहाँ सुरुमा भनियो नैतिकताका कुराहरू भनियो, विद्वान, उपकारी, यी नैतिकताका कुराहरू हुन्। यिनीहरू जहिले पनि झुकेका हुन्छन्, कहिले पनि यिनीहरू घमण्ड गरेका हुँदैनन्। यसलाई पुष्टि गर्नको लागि कविले यहाँ फलेको वृक्षलाई ल्याएका छन्। फलेको वृक्ष त देखेका छौँ, अहिले तिमीहरू चारैतिर हेर्न सक्छौ। आँपका बोटहरूमा लटरम्म आँपका फलहरू लागेका छन्। लिचीका बोटमा लिचीहरू लटरम्म फलेका हुन्छ। ती फल लागेका हाँगाहरू के हुन्छ तिमीहरूले आफैले देखेर अनुभव गर्न सक्छौ कि फल लागेको हाँगा झुकेको हुन्छ। त्यो फलले भनिरहेको हुन्छ, आऊ मलाई तिमीहरूले सेवन गर, त्यो सेवन गरेर फाइदा उठाऊ, म तिमीहरूलाई सहयोग गर्नको लागि हर बखत तत्पर छु। हो, यस्तो हुन्छ भाइ बहिनी हो, तिमीहरूलाई थाहा छ, आधा गाग्री पानी भयो भने के हुन्छ? छचल्किन्छ, पोखिन्छ। यसको मतलब के हो त भन्दाखेरि जसलाई अलिअलि मात्र ज्ञान छ त्यो के हुन्छ? छचल्किन्छ, म त जान्ने छु भन्छ। तर वास्तवमा त्यो होइन। जो पूर्ण हुन्छ, भरिएको गाग्री जुन छ त्यो छचल्किँदैन। त्यसैले विद्यार्थी भाइ बहिनी हो, हामीलाई यहाँ फलेको वृक्षको उदाहरण दिएर बडो राम्रोसँग कविले सम्झाएका छन्। त्यस्तै गरेर अर्को श्लोकमा छ, दबिन्छ गुणीको दोष गुणका रासमा परी, रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी। ल हेर, गुणी व्यक्ति भनेको विद्वान, विद्वान व्यक्तिमा धेरै राम्रा कुराहरू हुन्छ, उसमा नराम्रा कुराहरू थोरै मात्र हुन्छ। दोष भनेको के हो? कलङ्क। त्यो थोरै कुराले जित्छ कि धेरै कुराले जित्छ? तिमीहरू आफै भन। हो, धेरै कुराले जित्छ, बहुमतको कदर हुन्छ। त्यसैले यहाँ थोरै कमी कमजोरी भयो भने पनि, थोरै गल्ती भए पनि उनको जुन धेरै गुणहरू छ, उनमा रहेको जुन धेरै राम्रा कुराहरू छन्, तिनीहरूले जित्छ। अनि त्यसले जितेपछि उनको त्यो सानो कमजोरीलाई कसैले वास्ता गर्दैन। ठिकै छ, मान्छे हो, कहिलेकाहीँ गल्ती भइहाल्छ, तिमीहरू पनि ज्ञानी छौ, तिमीहरूबाट पनि कहिलेकाहीँ गल्ती हुन्छ। गल्ती भए पनि तिमीहरू ज्ञानी भएको कारणले त्यो राम्रो कुराले त्यो सानो कुरालाई मतलब गरिँदैन, सजाय पाउँदैन, तिमीहरूले माफी पाउँछ। हो, यसको उदाहरणमा कविले यहाँ के भनेका छन् त भन्दाखेरि रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी। अब जुनेली रातमा तिमीहरू आकाशमा हेर, चन्द्रमाले चारैतिर चकमन्न उज्यालो पारेको हुन्छ। के तिमीहरूले पत्ता लगाउन सक्छौ त्यहाँ चन्द्रमामा दाग छ भनेर? बिल्कुलै सक्दैन। त्यो उज्यालोले त्यो सानो धब्बालाई दबाइदिएको हुन्छ। हो, यस्तो हुन्छ। त्यसैले भाइ बहिनी हो, हामीलाई यहाँ कविले बडो राम्रोसँग सम्झाउँदै हामीमा नैतिकताका कुराहरूको विकास गराउनका लागि यी उदाहरणहरू प्रस्तुत गरेका छन्। विद्यार्थी भाइ बहिनी, हामीले सोझै कसैलाई तिम्रो यो बानी राम्रो छैन, तिमीले यो बानी सुधार्न पर्छ भन्यो भने ऊ रिसाउँछ, उसलाई पच्दैन। तर यहाँ कविले एकदम राम्रोसँग उदाहरण दिइदिइकन हामी सबैलाई सम्झाउने प्रयास गरेका छन्। त्यसैले भाइ बहिनी हो, यो जुन अति उपदेश उदाहरण दिएर कविले यहाँ हामीलाई सम्झाउने प्रयास गरेका छन्, यो कुरा सबैलाई सजिलैसँग पच्दछ। त्यस्तै गरेर अर्कोमा छ, कसैको लोकमा छैन एकै नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। विद्यार्थी भाइ बहिनी हो, यहाँ सूर्यको उदाहरण दियो। यो संसारमा कसैको पनि एक नाशको उन्नति हुँदैन, प्रगति हुँदैन, किनकि आज धनी भएको मानिस भोलि गरिब हुन सक्छ। यसको उदाहरण सूर्यलाई लिन सक्छौँ। बिहान निस्किने बेलामा प्रचण्ड गर्मी उज्यालो प्रकाश लिएर उठ्छ, अनि अन्तिमा के हुन्छ? त्यो अस्ताउँछ, ढल्छ, उसको पनि ढल्ने दिन आउँछ। त्यसैले विद्यार्थी भाइ बहिनी हो, हामी कहिले पनि निराश हुनु हुँदैन। यहाँ कविले हामीलाई त्यही कुरालाई बडो राम्रोसँग सम्झाउने प्रयास गरेका छन्। त्यस्तै गरेर अर्कोमा छ, मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। ल हेर, एकतामा धेरै फाइदा हुन्छ। हामी एक भएर कुनै पनि राम्रो काम गर्न लाग्यो भने हामी ठुला ठुला पहाडलाई पनि फुटाउन सक्छौँ। हामी आफ्नो गाउँलाई बनाउन सक्छौँ, आफ्नो देशलाई बनाउन सक्छौँ। त्यसैले विद्यार्थी भाइ बहिनी हो, हामी सबै एक हुनुपर्छ। पढाइकै कुरामा पनि हामी एक भएर सबैजना एक आपसमा मिलोमतलो गरेर एउटाले जानेको कुरो अर्कोलाई सिकायौँ भने अवश्य पनि हामी पढाइमा अगाडि बढ्न सक्छौँ, सफल हुन सक्छौँ। यसको उदाहरण कविले हामीलाई मौरीको एकताबाट लिन सकिन्छ भन्ने कुरा प्रश्न पारिदिनु भएको छ। मौरीको एकता हेर, यदि त्यो मौरी एक्लै भइदिएको भए के त्यसले त्यत्रो ठुलो त्यस्तो मिठो मह जम्मा गर्न सक्थ्यो? बिल्कुलै सक्थेन। उनीहरूको एकताले गर्दा नै त्यो मौरीले के गरेको छ त एकदम मिठो महको रस जम्मा गर्न सफल भएको छ। त्यसैले भाइ बहिनी हो, हामी सबै एक हुनुपर्छ भन्ने सन्देश यो श्लोकले भनेको छ। यी स्थान विषयमान सानाले पनि पाउँछ, कृष्णका तटको ढुङ्गो देवता कहलाउँछ। ल हेर, यदि तिमी सही ठाउँमा छ भने सानै भए पनि तिमीले मान सम्मान सबै थोक पाउँछौ। तर ठिक ठाउँमा छैन भने ठुलै मान्छे भए पनि त्यसले मान सम्मान पाउँदैन। हामी यो धरतीमा जन्मेका छौँ। यहाँ जन्मेपछि हामी राम्रो काम गरौँ, नराम्रो काम किन गर्ने? राम्रो काम गरेर सबैको प्यारो बनाऊ, सबैको आँखाको नानी बनाऊ। हो, त्यही आँखाको नानी बन्नको लागि हामी सही ठाउँमा बस्नु पर्यो। अब हेर, नदी त कति छन् कति छन्, प्रशस्त छन्। यहाँ कृष्णा भनिन्छ, कृष्णा भनेको काली गण्डकी नदी। त्यत्रा नदीहरूले मान नपाउने, तर काली गण्डकी नदीको त्यो शिला ढुङ्गो त्यसले मान पाएको छ। त्यहाँको त्यो ढुङ्गो देवताको रूपमा सबैले पूजा गर्ने गर्छन्। त्यसैले भाइ बहिनी हो, आफ्नो सही ठाउँमा रहेर हामी पनि कृष्णको जुन काली गण्डकीको शिलालाई भगवानको रूपमा सबैले मानेका छन्, पुजेका छन्, त्यसरी नै आफू पनि पुजिने खालको काम गर्नु। त्यस्तै अर्को छ, मूर्खका मनमा अर्ती गाली तुल्य बिझाउँछ, दुध पान गरी सर्प खाली विष बगाउँछ। मूर्ख भनेको के हो? अज्ञानी हो। त्यो मूर्खलाई हामीले बाबु यस्तो गर्नुहुन्न, यो राम्रो होइन भनेर सम्झायो भने ए मलाई गाली गरेको भनेर उसले उल्टै फर्काउँछ। त्यसैले विद्यार्थी भाइ बहिनी हो, हामी मूर्ख बन्नु भएन। यसको उदाहरणको रूपमा कविले सर्पलाई लिएका छन्। ल हेर, सर्पलाई मान्छेले के गर्छ? दुध पियाउँछ, दुध दिन्छ। तर सर्पले दुध खाए पनि उनले ओखल्ने के हो? विषय हो। त्यसैले विद्यार्थी भाइ बहिनी हो, हामी सर्पको जस्तो विषालु कहिले पनि बन्न हुँदैन। अब मैले यसको भावार्थ सारांशमा सरर भनिदिएँ। ल, यसलाई चाहिँ मैले बुँदागत रूपमा यहाँ टिपेर ल्याएकी पनि छु। जसले सुनिरहनु भएको छ, जुन विद्यार्थी भाइ बहिनीहरूले सुनेर कापी कलम अगाडि राखेका छन्, ती विद्यार्थी भाइ बहिनीहरूले सुनेको आधारमा टिपोट गर्ने र जुन विद्यार्थी भाइ बहिनीहरूले युट्युबमा हेरेर बसिरहेका छन् ती विद्यार्थीहरूले यहाँ हेरेर टिपोट गर्ने। ल, नम्बर 1 मा छ, अरूको भलाइ गर्ने व्यक्ति फलेको वृक्ष झैँ सधैँ झुक्दछ। अर्को श्लोक हो, चन्द्रमामा दाग हुने भए पनि त्यसको प्रकाशले त्यो दागलाई छोप्छ। जसरी गुणवान व्यक्तिलाई सानातिना कलङ्कले छोप्दैन। तेस्रो श्लोकमा कुनै पनि लोकमा सबैको एकैनास उन्नति हुँदैन। जस्तै बिहान तेजिलो प्रकाश लिएर आउने सूर्यको पनि बेलुका डुब्ने दिन आउँछ। अर्को श्लोकमा छ, यदि हामी कुनै कार्य गर्दा समूहमा मिलेर गरेमा काम फलदायी हुन्छ। जसरी मौरीको समूहले मिठो अर्थात् गुलियो महको चाका तयार पार्छ। त्यस्तै गरेर अर्कोमा छ, हामीले राम्रा मानिसको शरण परे आफूले पनि मान सम्मान प्राप्त गर्न सक्छौँ। जस्तै काली गण्डकीको ढुङ्गाले भगवानको उपमा पाएको हुन्छ। त्यस्तै अन्तिम श्लोकको अर्थ छ, मूर्ख मानिसले अरूको कुरा कदापि सुन्दैन। त्यसै गरी जति दुध पिलाए पनि सर्प विषालु नै हुन्छ। ल विद्यार्थी भाइ बहिनी हो, सुनेको आधारमा, हेरेको आधारमा यसको भावार्थ तिमीहरूले आफ्नै किसिमले पनि यसलाई लेख्न सक्छौ। अब यसमा प्रयोग भएका केही शब्दहरूको शुद्ध उच्चारण म सिकाउँछु। ल हेर, सबैले भन है त। गुँडी, व्यक्ति, बेसरी, सन्ध्या, देवता। त्यस्तै गरेर ढुङ्गो, सर्प। यति शब्द मैले जे भने तिमीहरूले पनि सँगसँगै पक्कै पनि उच्चारण गरेका होलाौ। अब यसलाई तिमीहरूले वाक्यमा पनि प्रयोग गर्नुपर्ने हुन्छ। वाक्यमा प्रयोग भनेको के हो त? यो दिएको शब्दलाई वाक्यभित्र ल्याउने। एउटा म उदाहरण भन्छु, त्यसपछि भाइ बहिनीहरूले आफैले गर्ने है त। जस्तै गुणी, गुणी मानिसलाई सबैले माया गर्छन्। यसै गरी अरू शब्दको वाक्यमा प्रयोग पनि विद्यार्थी भाइ बहिनीहरूले गर्ने। ल अब विद्यार्थी भाइ बहिनीहरूलाई म गृह कार्यको रूपमा यसको भावार्थ आफ्नै भाषामा आफ्नै किसिमले लेख्ने अनि यी दिएका शब्दहरूको वाक्यमा प्रयोग गर्ने। यही नै विद्यार्थी भाइ बहिनीहरूको लागि गृह कार्य भयो। आजको क्लास, आजको कक्षा यही समाप्त हुन्छ। हस्त, धन्यवाद।